देश निर्माणमा समर्पित मिडिया।
नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
काठमाडौँ क्षेत्र नम्बर 4 को स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ, एक्लै हिँडिरहनु भएको छ कार्यकर्ता बिना।
हजुर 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 हजुर
अब चुनाव आइसक्यो, केही दिन आउने बिहिबार त चुनाव 3 दिन छ करिब करिब।
हजुर।
कस्तो छ यहाँको अवस्था? यहाँ अहिले चुनावी माहौल, यहाँलाई के लागिरहेछ? जित्छु जस्तो लागिरहेछ कि के छ यहाँको अवस्था?
धन्यवाद। सर्वप्रथम म देवराज पौडेल, निर्वाचन क्षेत्र 4बाट प्रत्यक्ष उम्मेदवार देवराज पौडेल छु। चुनाव चिन्ह छ हाम्रो चरा छ। चरामा मतदान गरेर अत्याधिक बहुमतले मलाई विजय गराउनु होला। म मेरो मतदातालाई यही निवेदन मार्फत अब मेरो उहाँको जवाफ म दिन चाहन्छु। सर्वप्रथम प्रभु श्री रामचन्द्र कति जन्म बिताई पहिले, 84 लाख जुनीमा घुमिफेरी अहिले, यस्तो अमूल्य नरको जुनी आज पाएँ, लागेन धर्मतिर कै ल यसै बिताएँ। यो स्वधर्मको लडाइँमा हामी छौँ आज, राष्ट्र जोगाउँ भन्ने अभियानमा हामी छौँ आज। त्यो भएर म प्रत्येक जनताको, आज म क्यामेरामा देखिया छैन होला, म मिडियामा आयो न मैले सकिनँ होला, तर म प्रत्येक जनताको 25,000 घरधुरीमा म आफू स्वयं पुगेर मैले आफ्नो विचार मैले उहाँहरूलाई राखेको छु।
हजुर,
त्यो भन्दै गर्दाखेरि मेरो अब मतदाताहरूले ल है हजुरहरू जस्तै सक्षमतामा आएको चिजलाई हामी प्रोत्साहित गर्छौँ, हामी मत हाल्छौँ भनेर भन्नुभएको अवस्था छ। अब त्यो भएर म जित्छु भन्ने चाहिँ म एउटा खालको एउटा निर्धक्क अवस्थामा म रहेको छु र अब प्रत्येक जनताको आँगनमा पुगेको र मेरो मार्ग एउटा सही एउटा मार्ग अध्यात्म राष्ट्र अध्यात्म नीतिद्वारा नै राष्ट्र चाहिँ बचाउन सकिन्छ भन्ने मनोभावनाले आएकोले गर्दाखेरि यो यसपालिको विजय मतदाताहरूले यो चरालाई नै विजय गराउनुहुन्छ भन्ने पूर्ण विश्वास मलाई लागेको छ। कुनै जनताहरू हतोत्साहित हुनु परेन, आवश्यक छैन। यो चराले जित्छ भन्ने अपेक्षाले सबैले विजय भव भन्ने आशीर्वाद सहित मलाई मतदान गर्नुहोला।
जे होस् जनताले यहाँलाई आश्वासन दिनुभएको छ,
एकदम पूर्ण एकदम विश्वास सहितको आश्वासन दिनुभएको छ, तपाईँ विजय हुनुहुन्छ भनेर भन्नुभएको छ। त्यो भएर म पनि एउटा खुल्ला हृदयले एउटा जनताको माझमा यहाँको प्राथमिकता र राष्ट्रको आजको स्वधर्मको लडाइँमा लडौँ भनेर म आइपुगेको छु। मेरो विजय सुनिश्चित छ
फेरि पनि भन्नुहोस् जनतालाई एकपटक के भन्नुहुन्छ?
है। म यो मेरो मतदाता देवतुल्य मतदाताहरूको लागि म यही निवेदन गर्न चाहन्छु, धेरै अलमल गर्न परेन। यही चुनाव चिन्ह चरामा मतदान गरेर हजुरहरूले अत्याधिक बहुमतले मलाई विजय गराउनु होला। यसले एउटा राष्ट्र कल्याणको लागि आएको छ, एउटा स्वाधीन एउटा चाहिँ एउटा सो विवेकले आएको छ, कसैको प्रयोग नभइकन एउटा सो विचारले आएको छ। अब त्यो भएर यसलाई यस निर्वाचनमा निर्वाचन क्षेत्र 4 को मतदाताहरूले चरा चिन्हमा मतदान गरेर विजय गराउँदै गर्दाखेरि राष्ट्र बच्छ, राष्ट्र सुरक्षा हुन्छ भन्ने अभिप्राय भएकोले गर्दाखेरि सबैसँग निवेदन गर्न म चाहन्छु, यसपालि चरा चिन्हलाई चाहिँ मतदान गर्नुहोला।
जस्तो पुरानोहरूले देश बिगारेकै हो, तर नयाँ आयो भने देशै बेच्छ भन्छ नि।
हजुर हजुर हजुर। अब यस्तो छ, यहाँ नयाँ र पुरानोको चाहिँ एउटा चाहिँ कस्तो छ भने एउटा लिगेसीमा आउनु भएको 7 सालदेखिबाट 30 सालदेखिबाट र 52 सालदेखिबाट र यो विभिन्न एउटा इतिहास बोकेर आउनु भएको हाम्रो पार्टीहरू हुनुहुन्छ र अहिले आएको अहिले यो नयाँ चिजहरू आउँदै गर्दाखेरि एउटा मार्ग एउटा बिना मार्गको लगाम यसले राष्ट्रलाई काहीँ पुर्याउन सक्दैन। यो कुरो कन्फर्म छ। नेपाली जनताहरू भ्रममा पर्न पनि कुनै आवश्यक छैन। त्यो भएर अब सही ठाउँमा मत हाल्नु पर्यो। यसपालि राष्ट्र जोगाउँ भन्ने चिजलाई चाहिँ हामीले मत हाल्नुपर्ने परिस्थिति बनेको छ। नयाँ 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 भनेर यो विचलित विचारको पछि लाग्नाले भोलि राष्ट्र दुर्घटना हुन सक्छ भन्ने मनोभाव मतदाताले बोक्नु पर्यो र एउटा सो विवेक एउटा सो धर्मको एउटा खालको वातावरणमा हामी गएर एउटा मतलाई हामीले सही सदुपयोग गर्नु पर्यो र राष्ट्र जोगाउनु पर्यो, हाम्रो राजा जोगाउनु पर्यो, हाम्रा सम्पूर्ण गल्ती नगरेका नेताहरू हामीले जोगाउनु छ। परराष्ट्रको पराधीनमा बस्नु हामीलाई छैन। त्यो भएर स्वाधीनतामा रहनको लागि यो राष्ट्रको रक्षा गर्नको लागि तपाईँहरूले मतदान यसपालि चुनाव चिन्ह चरामा मतदान गर्नुहोला।
जस्तो भर्खरको घटना, इरानका सर्वश्रेष्ठ सर्वोच्च नेता भनौँ न आयतुल्लाह अली खामेनेई है लाई शनिबार सपरेर हत्या गरियो।
हजुर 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 एकदम हजुर एकदमै
यसबाट विश्वले के बुझ्नुपर्छ, अझ त्यसमा नेपालले के बुझ्नुपर्छ?
हो
तपाईँ एउटा स्वतन्त्र एउटा उम्मेद्वार, शिक्षित उम्मेद्वार भएको हिसाबले तपाईँले प्रश्न पार्नु।
हजुर हो। त्यो भएर हामीले दोस्रो नम्बरमा आत्मनिर्भर राष्ट्र नेपाल भनेर राख्यौँ। कति राम्रो मिठो कुराकानी सुन्नुभयो हजुरले प्रश्न। आजको ग्लोबल राजनीति भनेको तिनवटा जम्मा, एउटा लोकतन्त्र छान्छौ कि एउटा गणतन्त्र छान्छौ कि एउटा राजा सहितको प्रजातन्त्र छान्छौ। नेपाली जनता झुकिन आवश्यक छैन। त्यो भएर पराधीनको अधीनमा जानाले गर्दाखेरि आज विश्वमा चाहिँ एउटा खालको आफ्नो वर्चस्वमा एउटा चाहिँ मैले भनेको मान्छस् भने मान, होइन भने तैँले कारवाही भोग्नुपर्छ, मृत्युदण्डसम्मको चाहिँ तैँले कारवाही भोग्नुपर्छ भन्ने एउटा मनोभाव हामीले देखिराखेका छौँ। यो त मलाई लाग्छ यो महिरावणको प्रवृत्ति जस्तो मलाई लागेको छ, जसले जो राष्ट्र अध्यक्ष नै अपहरण गर्ने, एउटा राष्ट्र अध्यक्षहरूलाई नै एउटा त्यो खालको एउटा वातावरण एउटा मृत्युसम्मको एउटा चाहिँ एउटा दण्ड दिने एउटा मनोभाव देखिया छ। अब यो चिजबाट नेपाल जोगिनुपर्छ। एउटा नेपाल स्वाधीनताको राष्ट्र, हिजो राजा र प्रजा मिलेर बनेको राष्ट्र, कसैको लागि यो लुच्न दिन हुने समय छैन। त्योबाट सही ठाउँमा मतदान गरेर यो राष्ट्र जोगाउने दिन आएको छ। सबैले राष्ट्र जोगाउनेलाई नै मतदान गर्नुपर्ने आवश्यकता छ।
इरानको उदाहरण देखियो होइन, यहाँले भन्नुभयो नेपाललाई जोगाउनु पर्ने अवस्था छ, चुनाव हुँदैछ 3 दिनपछि, नेपाली जनताले त चुन्नु पर्यो नि, कस्तोलाई चुन्दाखेरि चाहिँ नेपाल बच्छ जस्तो लाग्छ?
एकदम देखियो, एकदमै। हजुर हजुर हजुर, चुन्नु पर्यो है। राजासहितको प्रजातन्त्र जसले भन्छ त्यसैलाई चुन्ने नेपाली जनताले एक नम्बर। अब त्यसमा नै हाम्रो कल्याण छ, त्यसमा नै हाम्रो विजय प्राप्त हुन्छ। यदि त्योभन्दा बाँकी हामी लोकतन्त्र या गणतन्त्रमा छान्न गयौँ भने लोकतन्त्र छान्दा गणतन्त्रले पड्काउने भयो, गणतन्त्र छान्दा लोकतन्त्रले पड्काउने भयो। त्यही भएर हामीलाई राजासहितको प्रजातन्त्र नै आजको यो भूमिका लागि चाहिँ उपयुक्त छ। यो अध्यात्म नीतिले नै हाम्रो चाहिँ राष्ट्र एउटा हामीले बचाउन सक्छौँ भन्ने मनोवृत्ति अहिले देखिया छ। अब त्यो भएर हजुरहरूले निर्धक्क भएर चरा चिन्हमा मतदान गर्नुहोस्। राष्ट्र जोगाउनु पर्यो, राष्ट्रको हितमा हामी काम गर्छौँ, जनताको हितको कानुन हामी बनाउँछौँ। यही नै अभिप्राय हामीले बोकेर आएका छौँ।
राजाले फेरि सत्ता लिन चाहन्छ त?
हजुर, राजाले त सच्चा लिनु पर्यो नि त, नलिने भनेर कहाँ सुख पाइयो र? हिजो राजा र प्रजा मिलेर बनेको राष्ट्र हो नेपाल, कसैको यो हुलहुडीले बनेको राष्ट्र होइन है।
बिरामीले औषधि खाइँदैन भने कसरी हुन्छ त?
होइन, बिरामीले त औषधि त खाइहाल्नुपर्छ नि होइन।
राजा, पूर्व राजा त बिरामी सोसर भइरहेको छ, एक्सनमा गएको छैन।
बिरामी स्वस्थ र एक्सनमा उहाँ जान नमिल्ने अवस्था पनि हुन सक्ला, केही होला। अब त्यो भएर उहाँको आफ्नो ठाउँमा गति ठिक छ, तर नेपाली जनताले चाहिँ उनी नआइकन अब राष्ट्र हाम्रो जोगिएन भन्ने मनोभाव देखाइरहेको अवस्थामा उहाँले पनि आफ्नो तर्फबाट पहल कदमी गर्नुहुन्छ भन्ने हामीलाई दृढ विश्वास छ। अब यही बेला हो राष्ट्र जोगाउने, उहाँको पनि आगमन हुनु पर्यो र जनताले मतदान गर्दै गर्दाखेरि राजासहितको प्रजातन्त्रलाई मात्रै मतदान गर्नु पर्यो भन्ने मेरो अभिप्राय यहाँ आएको छ सर।
जस्तो यो अहिले 70को जुन नयाँ संविधान छ, अहिले गणतान्त्रिक लोकतान्त्रिक समयमा छौँ, यही कुराको पद्धतिलाई अपनाएर तपाईँ चुनावमा गइरहनु भएको छ, अनि फेरि राजा किन चाहियो?
हजुर, यस। अब यस्तो छ, हामी यही चिज बुझाउनको लागि नै आयौँ नि त होइन। आजको दिनमा खाँचो के पर्यो भन्दा हिजो राजाले मात्रै चलाउन खोजेर पनि यो राष्ट्र चलेन, आज जनताले मात्रै चलाउन खोजेर पनि यो राष्ट्र चलेन। त्यो भएर यो गणतन्त्र लोकतन्त्र यो बाहिर आयातित यो नीतिहरू लिएर आएर हाम्रो नेपालमा चाहिँ एउटा विचारमा विचलन लिएर आउन खोजे, एउटा यो नेपाल राष्ट्रलाई नै एउटा चाहिँ हाम्रो यहाँको खनिज पदार्थ कोल्याप्स गर्न खोजे, सबैको चाहिँ यहाँ यो खालको वातावरण तपाईँको चाहिँ यहाँनिर हरण गर्न खोजे, यहाँको राष्ट्रिय सम्पदामाथि हरण गर्न खोजे भनेपछि त्यसको रक्षाको लागि हामी जस्तो स्वतन्त्र आएर भोलि त्यस्ता चिजहरूलाई ब्लक गर्नको लागि र त्यस्ता नीतिहरू पास गर्न नदिनको लागि नै हाम्रो उम्मेदवारी भएको छ। त्यो भएर एकदम सचेत भएर हामीले नेपाललाई जोगाउनु पर्ने अवस्था सिर्जना भएको छ। त्यही भएर निर्धक्क भएर एउटा स्वधर्मको लडाइँमा हामी छौँ। त्यो भएर हामीलाई एउटा सही चिजमा मतदान गरौँ, चरा चिन्हमा मतदान गरेर मेरो राष्ट्र जोगाउँ भन्ने अभिप्राय हामीले बोक्नु पर्ने वातावरण बनेको छ सर।
अन्त्यमा फेरि पनि भन्छु, 3 दिन बाँकी छ, नेपाली जनताले के गर्दा ठिक होला जस्तो लाग्छ?
हजुर, नेपाली जनताले सही गर्नुपर्छ। सही ठाउँमा जसले समाजको नेतृत्व गर्न सक्छ उसलाई मतदान गर्नु पर्यो। हिजोका मोबाइलमा देखिएका पात्रहरूले यो समाज यो नेतृत्व गर्न सक्छन् जस्तो मलाई लागेन। अब त्यो भएर एउटा हिजो स्थायित्व, हिजो जिम्मेवारी वहन गर्न सक्ने नेता हामीले छान्नु पर्यो। हिजो मेरो दुःखमा साथ दिने नेताहरू कस्ता प्रकृतिका थिए र आज कस्तो प्रकृति पात्र म गर्छु भनेर आउँदैछन्, त्यो छान्न सक्नु पर्यो नेपाली जनताले। अनि मात्र हाम्रो कल्याण गर्न हामी सक्छौँ। यो लैबरी तालमा मोबाइलमा देखेको हुलीको तालमा यो मतदान गरियौँ भने हाम्रो राष्ट्र खतराको अवस्थामा आयो। त्यो भएर एकदम सचेत भएर नेपाली जनताले एउटा समाजको अगुवाई, राष्ट्रको अगुवाई र हामी जनताको मनोभाव बोकेर हिँड्न सक्ने नेतृत्व छान्नुपर्छ आजको दिनमा। जुनसुकै पार्टीको होस्, तर आज मत माग्न आउँदै गर्दाखेरि मेरो समाजको नेतृत्व गर्न सक्छ यो मान्छेले भन्ने एउटा दृढ तपाईँ भइसकेपछि मात्रै आफ्नो मतदान गर्नुहोला म भन्न चाहन्छु।
यहाँलाई जितको शुभकामना सहित धन्यवाद।
हजुर, ल धन्यवाद। हस् त, धन्यवाद।
नमस्कार।
ल नमस्कार।
काठमाडौँ क्षेत्र नम्बर 4 को स्वतन्त्र उम्मेद्वार, आज यो फागु पूर्णिमा अर्थात् होली, आजको दिनलाई कसरी लिनुहुन्छ?
हजुर, स्वतन्त्र उम्मेदवार होली। ल, आज सम्पूर्ण नेपाली जनमा एउटा चाहिँ असत्यमाथिको एउटा सत्यको विजयको दिन भएको छ, जुन चिजले गर्दा आज एउटा होलिका एउटा चाहिँ यो हाम्रो यो एउटा अधर्मको बाटोबाट एउटा सुधर्मको बाटोमा आऊ भन्ने दिन हो आज विजयको दिन। त्योबाट सम्पूर्ण नेपाली जनताको लागि म शुभमङ्गल भन्न चाहन्छु र आफ्नो मतलाई पनि एउटा सुरक्षित तवरबाट चरा चिन्हमा मतदान गरेर निर्वाचन क्षेत्रका साथीहरूले सबैले अत्याधिक मतले विजय गराउनका लागि हार्दिक आमन्त्रण म गर्दछु दाजु सबैलाई।